यस वर्ष करिब 7000 संकलकहरूले यार्सागुम्बा संकलन गरे बापतको राजस्व तिरेका छन्। तर गत वर्षको तुलनामा यो वर्ष निकै कम राजस्व उठेको छ। गत वर्ष 1 करोड भन्दा बढी राजस्व उठेको थियो। यो वर्ष जिल्लाभित्रका यार्सा संकलकलाई 700 रुपैयाँ र जिल्ला बाहिरका यार्सा संकलकलाई 1500 रुपैयाँ उठाउने जिल्ला विकास समितिको निर्णयअनुसार राजस्व उठाइएको हो। यो वर्ष पाटनमा संकलनको संख्या कम भएको हुनाले राजस्वमा कम रकम उठेको मुगु गाविस सचिव मकर रावलले जानकारी दिनुभयो। कुल उठेको राजस्व रकम मध्ये 15,06,000 जिल्ला विकास समिति मुगु, 30,12,000 मुगु गाविस, 35,26,000 26,000 व्यवस्थापन खर्च, 3,67,000 यार्सा संकलक समितिले खर्च गर्ने गरी बाँडफाँड गरिएको छ। यो रकमबारे कुनै पनि निकायले चासो नदेखाएको सरकारवालाहरूको गुनासो छ। प्रत्येक वर्ष उठाएको रकमको 20% मात्र जीविसमा आइपुग्ने गरेको छ। बाँकी 80% रकम यार्सा संकलनकर्ताबाट राजस्व उठाउने ठाउँ सिरानीबाटै हराउने गरेको पाइएको छ। यो वर्ष 75 लाख रकम संकलन भएकोमा 15 लाख मात्र जीविसमा आएको छ भने बाँकी 60 लाख रकम अन्य विभिन्न शीर्षकमा खर्च भएको हिसाब बुझाइएको छ। मुगु गाविसका स्थानीयवासीहरूले आफ्नो वन क्षेत्रमा पाइने यार्सा भन्दै 40% गाविसको भाग र 35% व्यवस्थापन खर्च भन्दै लिने गरेका छन्। त्यसरी उठाएको रकम विकास निर्माणमा खर्च गर्ने शर्त भए पनि सामूहिक घरधुरीको हिसाबले भागबण्डा गरी खाने गरेको पाइएको छ। यही वर्ष करिब 60 लाख रुपैयाँ राजस्व हिनामिना भएको आशंकामा गाविसहरूबाट खर्चको यकिन विवरण उपलब्ध गराउन गाविस सचिवहरूलाई निर्देशन दिएको स्थानीय विकास अधिकारी नारायण प्रसाद रिजालले बताउनुभयो। यार्सा संकलकहरूबाट प्राप्त हुने राजस्वको दुरुपयोग रोक्न यो वर्ष सशस्त्र प्रहरीका 46 जना, नेपाल प्रहरी 60 जना, जिल्ला विकास समिति, जिल्ला वन कार्यालय र मुगु गाविस लागि परेका छन्। तर राजस्वको दुरुपयोगबारे मौखिक जानकारी आए पनि लिखित जानकारी भने अहिलेसम्म नआएको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीले बताउनुभयो।